तपाईँ पुरुष हो कि महिला?
बायोलोजिकल म महिला, एउटा भजाइना, एउटा पाटेघर लिएर जन्मेको महिला। जब मैले आइडेन्टिफाई म पुरुष हो भनेर गर्छु तब यहाँ मान्छे एकदम चकित हुन्छन्, किनभनेदेखि उसले पुरुष हो भनेर आइडेन्टिफाई गरिरहेको हुन्छ, तर उसित पाटेघर पनि छ भन्छ, तर के अरे ऊ मेन्स्ट्रुएसन पनि हुन्छ भनेर उहाँहरूलाई अब त्यो लाग्न पनि स्वाभाविक कुरा हो। जसरी म आफूले पुरुष हो भनेर फिल गरिसकेपछि म मेन्स्ट्रुएसन भएर अनि कति दुखाइहरू सहनुपर्छ, कति गर्दाखेरि मसित बस्ने पार्टनरलाई, मेरो पार्टनरलाई चाहिँ मैले त्यो सेयर गर्न सकिरहेको हुँदैन कि त्यो लुकाइरहेको हुन्छ कि। अब हाइजेनिकको कुरा गरिरहन्छौँ नि होइन हामी, अब के अरे आफ्नो लाइफ पार्टनर होइन, हजुर हुनुहुन्छ होइन, हजुर म एकदमै पुरुषै हो, कोही पुरुषभन्दा म कम छैन, छन पनि छैन।
तपाईँको पार्टनर भनेको तपाईँको लाइफ पार्टनर हुनुहुन्छ, महिला हुनुहुन्छ। मलाई एउटा लेम्यान क्वेसन सोध्न मन लाग्यो लक्ष्मीजी तपाईँलाई, तपाईँ बच्चा जन्माउने क्षमता चाहिँ राख्नुहुन्छ कि राख्नुहुन्न?
सोध्नुहोस् न, भन्नुहोस् न।
लक्ष्मीजी, तपाईँ पुरुष हो कि महिला?
हजुर, अब के देख्नुभएको छ यहाँले होइन? अब सबैको नजरमा लक्ष्मी घलान कसैलाई लाग्छ महिला, कसैलाई लाग्छ पुरुष।
तपाईँ आफू चाहिँ आफूलाई के भन्न रुचाउनुहुन्छ?
म आफूले आफूलाई एउटा व्यक्ति, एउटा स्वाभिमान व्यक्ति, एउटा भनौँ न के अरे समाजले जुन चाहेको छ त्यो खालको व्यक्ति, तर समाजले त्यो पचाउन नसकेको व्यक्ति।
मैले तपाईँलाई लक्ष्मी घलान पुरुष हो भनेर भन्यो भने गलत हुन्छ या हुँदैन?
त्यो गलत र सही भन्दा पनि अब हजुरले अब मलाई पुरुषको नजरमा देख्नुभयो होइन। अहिले अब के अरे म आफूले आइडेन्टिफाई गर्दाखेरि एज अ म पुरुष भनेर आइडेन्टिफाई गर्न पनि सक्छु या नगर्न पनि सक्छु, तर मलाई चाहिँ हजुरले you called me Laxmi Ghalan.
Laxmi Ghalan,
Yes
तपाईँको अनुहार हेर्दाखेरि, तपाईँको शरीर हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि म पुरुष देख्छु,
हजुर
तर तपाईँको चाहिँ नि तपाईँ के हो भनेर सोध्न चाहेको अझ स्पष्ट रूपमा।
हजुर, बायोलोजिकल म महिला, एउटा भजाइना, एउटा पाटेघर लिएर जन्मेको महिला। अनि त्यसमा पनि मेरो बुवा आमाले मलाई, मेरो आमाले जन्म दिँदाखेरि मलाई छोरी नै भनेर जन्माएको एउटा बच्चा बालिका होइन। हुर्किँदै जाने क्रममा चाहिँ मेरो यौनिकता, मेरो पहिचान होइन, मेरो चाहना, मेरो जेन्डर आइडेन्टिटी यो फरक भएको मान्छे
तपाईँसँग पाठेघर छ, तपाईँलाई पिरियड हुन्छ,
छ हुन्छ।
अरू महिलाहरूलाई पिरियड हुनु र तपाईँहरूलाई हुनुमा चाहिँ फरक के हुँदो रहेछ? जस्तो अब सरसर्ती तपाईँको अनुभव सुनाउनु पर्यो भने कसरी सुनाउनुहुन्छ?
यस्तो कस्तो भनेदेखि हाम्रो डाक्टर साहब र ममा हुने उसमा कुनै पनि फरक छैन। एउटा जेन्डर आइडेन्टिटी, मेरो सेक्सुअल ओरिएन्टेसन फरक हुनसक्छ, उहाँ पनि पिरियड हुनुहुन्छ होइन, महिनाको एकचोटि पिरियड हुनुहुन्छ, म पनि त्यही महिला हो, तर मसित पाठेघर भएको। तर म जस्तो व्यक्ति, म जस्तो अब कैयौँ साथीहरू हुनुहुन्छ आफूले पुरुष आइडेन्टिफाई गर्नुहुन्छ, तर उहाँसित पनि पाठेघर छ। यहाँ चाहिँ अब हामीहरूले कुरा गरिरहँदाखेरि महिनावारीको कुरा गर्छौँ, अन्तर्राष्ट्रिय यो महिनावारीको हामीले दिवसहरू मनाइरहँदाखेरि होइन, अनि अब हाइजेनिकको कुरा गर्छौँ, हरेक कुराहरूमा गर्दाखेरि चाहिँ यहाँ महिला मात्रै मेन्स्ट्रुएसन हुन्छ भन्ने हाम्रो एउटा नजरअन्दाजी छ, हुन पनि हो। अब के अरे एउटा बायोलोजिकल के अरे भजाइना लिएर र पाटेघर लिएर जन्मिएको महिला मेन्स्ट्रुएसन हुन पनि सक्छ, नहुन पनि सक्छ। कतिले चाहिँ एलजिबिटिआई भित्रको त्यो व्यक्ति जो आफूले ट्रान्सम्यान भनिरहेको हुन्छ त्यो व्यक्तिलाई चाहिँ के अरे मेन्स्ट्रुएसन हुन्छ र भन्ने खालको एउटा क्वेसन मार्क पनि छ। अनि अब झट्ट हेर्दाखेरि सबैले मलाई एउटा पुरुष जस्तो देख्छ होइन, अनि लक्ष्मीजी तपाईँ पनि मेन्स्ट्रुएसन हुन्छ र भन्ने खालको क्वेसन मलाई पनि थियो, तर हामी किन नहुने, हामी पनि हुन्छौँ। मसित किन भनेदेखि त्यो पाठेघर छ होइन, मसित भजाइना छ, पाठेघर छ, तर मैले पाठेघर रिमुभ गरेको छैन। जब मैले आइडेन्टिफाई म पुरुष हो भनेर गर्छु तब यहाँ मान्छे एकदम चकित हुन्छन्, किनभनेदेखि उसले पुरुष हो भनेर आइडेन्टिफाई गरिरहेको हुन्छ, तर उसित पाठेघर पनि छ भन्छ, तर के अरे ऊ मेन्स्ट्रुएसन पनि हुन्छ भनेर उहाँहरूलाई अब त्यो लाग्न पनि स्वाभाविक कुरा हो। तर के छ भनेदेखि सबैले देख्दाखेरि चाहिँ समाजमा जो महिला जो पुरुष, एउटा महिला र पुरुषको एउटा बाइनेरी छ नि, त्यो चाहिँ हामीले तोड्नुपर्छ। किनभनेदेखि यहाँ मेल र फिमेलको बाइनेरी मात्रै होइन, यहाँ चाहिँ अब नन बाइनेरी जो अब आफूले आफूलाई गे भन्ला, लेस्बियन भन्ला, एज अ के अरे व्यक्ति भन्ला होइन, हो त्यस्तो खालको व्यक्तिहरूको पनि एउटा समूह छ।
यसरी बुझौँ त लक्ष्मीजी, लक्ष्मीजीले पुरुष भनेर आइडेन्टिफाई गर्नुभएको छ, तर तपाईँसँग भजाइना छ, तपाईँसँग पाठेघर छ, तपाईँलाई पिरियड हुन्छ, होइन त?
हजुर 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 हुन्छ, हजुर
त्यो जस्तो प्राकृतिक रूपमा जस्तो अब डाक्टर उषा झालाई हुने पिरियड र तपाईँलाई हुने पिरियडमा दुखाइको अथवा सजिलोको अथवा यस्तो हिसाबले त्यस्तो केही अनुभवहरू चाहिँ, प्राकृतिक अनुभवहरू चाहिँ त्यस्तो केही छ कि छैन तपाईँहरूको फरक चाहिँ?
यस्तो हुन्छ, उहाँले भोग्ने अनुभव फरक, उहाँको भोगाइ फरक हुनसक्छ, मैले भोग्ने भोगाइ फरक हुनसक्छ होइन। अब हजुरहरूले भोग्ने भोगाइ फरक हुनसक्छ। उहाँले कसरी त्यो दुखाइलाई लिइरहनु भएको छ, महसुस गरिरहनु भएको छ र उहाँले कसरी एक्सप्लेन गर्न सक्नुहुन्छ। जसरी उहाँले आफ्नो छोरीलाई एउटा मैले अब किचनमा पनि जान दिन्छु, एउटा मेरो कोठाभित्रको मन्दिरमा पनि जान दिन्छु भन्नुभयो होइन। तर त्यो परिवेशबाट त म हुर्किनँ, म एउटा तामाङ समुदायलाई बिलोङ गर्ने व्यक्ति, तर त्यहाँ मेरो त कुनै पनि रोकावट थिएन नि होइन। तर त्यो हुँदैमा हाम्रो एलजिबिटिआई भित्रको व्यक्तिहरू मेन्सुरेसन हुन्छ हुँदैन या हुन्छ भन्ने कुरा होइन। किनभनेदेखि उनीहरू पनि व्यक्ति हो, उनीहरू पनि मानव हो। उनीहरू जसरी एउटा महिला पिरियड हुन्छ त्यसरी ट्रान्सम्यान पनि पाठेघर जोसित छ ऊ चाहिँ एकदम सक्षम छ। जो यो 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 एउटा खालको
त्यही त मलाई पनि अनौठो लागिरहेछ, पुरुषलाई पनि पिरियड।
हजुर हो, त्यही अनुभव। अब जसरी अब मेरो दुखाइ मैले कसलाई गएर मैले सेयर गर्ने होइन, जो म चाहिँ एउटा पुरुष जस्तो देख्छु, म जस्तो साथी कयौँ छन् होइन, जो एउटा म चाहिँ पुरुष हो भनेर भन्छ, उसले बिचरा आफ्नो मेन्सुरेसन हुँदाखेरि उसले लुकाइरहेको हुन्छन्। ब्राउन के अरे एउटा समुदायबाट पनि बिलोङ गर्नुहुन्छ, एउटा छेत्री समुदायबाट बिलोङ गर्नुहुन्छ, एउटा नेवार समुदायबाट गर्नुहुन्छ होइन। नेवार समुदायमा त
तपाईँहरूको समस्या चाहिँ के हो भन्नुहोस् त ल, समस्या के हो अहिले तपाईँहरूको?
विशेष गरी समस्या चाहिँ के हो भनेदेखि के अरे आफूले आफूलाई अब सबै समस्याहरू त अब अरूलाई थोपर्ने कुरा आउँदैन होइन, कति समस्याहरू आफ्नै हुन्छ, त्यो समस्या आफूले पनि स्वीकार्न नसकेको समस्याहरू हो कि। जसरी म आफूले पुरुष हो भनेर फिल गरिसकेपछि म मेन्सुरेसन भएर अनि कति दुखाइहरू सहनुपर्छ, कति गर्दाखेरि मसित बस्ने पार्टनरलाई, मेरो पार्टनरलाई चाहिँ मैले त्यो सेयर गर्न सकिरहेको हुँदैन कि, त्यो लुकाइरहेको हुन्छ कि। अब हाइजेनिकको कुरा गरिरहन्छौँ नि होइन हामी, अब के अरे आफ्नो लाइफ पार्टनर होइन, हजुर हुनुहुन्छ होइन, हजुर।
तपाईँको पार्टनर भनेको तपाईँको लाइफ पार्टनर हुनुहुन्छ, महिला हुनुहुन्छ,
अब के अरे अब जस्तो अब आफ्नो
तपाईँहरू श्रीमान श्रीमती हुनुहुन्छ, दम्पति
श्रीमान श्रीमती दाम्पति भनौँ, श्रीमान श्रीमती भन्दा पनि एउटा पुरुष र एउटा मेलको के अरे एउटा पुरुष मेलको र एउटा फिमेलको मात्रै कुरा नगरौँ न होइन। एज अ के अरे श्रीमान श्रीमान, एज अ श्रीमती श्रीमती होइन, एज अ त्यसमा अब एउटा बोथली भन्नुभयो नि, एउटा दाम्पत्य भन्नुभयो नि, हो त्यसमा जाउँ न हामी।
दम्पति भनौँ, कपाल।
हजुर हजुर कपाल त्यसमा जाउँ न।
सो तपाईँ म्यारिड हो
म्यारिड त भन्न मिलेन, किनभने नेपाल सरकारले अब त्यो म्यारिड गर्नको लागि त कुनै पनि हामीलाई लिगलाइज एउटा केही पनि भएको छैन। एउटा सामान्य के अरे 2007मा आएर चाहिँ हामीलाई अब बस्ने एउटा भनौँ न के अरे तिमीहरू चाहिँ बस्न सक्छौ, तिमीहरू चाहिँ लिभिङ टुगेदर होइन, एउटा उसमा बस्न चाहिँ तिमीहरू बस्न सक्छौ भन्ने एउटा के अरे सर्वोच्च अदालतले त्यो आदेश दियो। तर त्यो आदेश सँगसँगै हाम्रो चाहिँ कुनै पनि डकुमेन्टेसन चाहिँ हुन सकेन कि कागजी प्रक्रियाहरू चाहिँ केही पनि हुन सकेको अझ पनि अवस्था छैन।
भनेपछि तपाईँलाई चाहिँ महिलाको पीडा पनि पुरुषको पीडा पनि, महिलाको अनुभूति पनि पुरुषको अनुभूति पनि
दुइटै अनुभूति छ मलाई, छ।
दुवै छ।
कहिले म आफूलाई एकदमै एकदमै पुरुषै सोच्छु होइन, म एकदमै पुरुषै हो, कोही पुरुषभन्दा म कम छैन, छन पनि छैन।
मलाई एउटा लेम्यान क्वेसन सोध्न मन लाग्यो लक्ष्मीजी तपाईँलाई, तपाईँ बच्चा जन्माउने क्षमता चाहिँ राख्नुहुन्छ कि राख्नुहुन्न?
सोध्नुहोस् न, भन्नुहोस् न। यस्तो हो, बच्चा जन्माउने क्षमता छ ममा होइन, तर मेरो चाहना छ कि छैन भन्ने कुरामा चाहिँ मेरो बच्चा जन्माउने चाहना छैन, तर मलाई बच्चा मनपर्छ।
चाहना छैन।
त्यसको अर्थ म बच्चा जन्माउँदिनँ, तर मलाई बच्चा मनपर्छ।
आज एउटा साह्रै महत्त्वपूर्ण यो छलफल भयो। हामीले चाहिँ के भन्थ्यौँ भने डाक्टर उषा झा, यो चाहिँ महिलाको मात्रै होइन पुरुषको पनि सरोकारको विषय हो, मर्यादित सुरक्षित महिनावारी भन्थ्यौँ। अब त्यो मात्रै होइन नि त, यो त चाहिँ नि लैङ्गिक तथा चाहिँ नि यौनिक अल्पसङ्ख्यकको पनि इस्यु हो, यो
होइन,
धेरै ठुलो।
सबैको मानव जातिको चाहिँ हो भन्ने कुराहरू आइराख्दाखेरि अब तपाईँ चाहिँ मितिनीको फाउन्डर प्रेसिडेन्ट पनि हुनुहुन्छ होइन त?
हजुर,
अहिले पनि मितिनीमै आबद्ध हुनुहुन्छ।
मितिनीमै छु।
अब यस्तो कुराहरूलाई तपाईँहरू त अभियन्ता पनि हो नि त, सामाजिक कामहरू गरिराख्नु भएको छ भनेपछि तपाईँहरू सुरक्षित मर्यादित महिनावारीको सन्दर्भमा चाहिँ तपाईँहरू केही काम गरिराख्नु भएको छ कि छैन?
हजुर,
गर्नुभएको छ भने तपाईँहरूको चुनौतीहरू केही छन् कि, अथवा हामीले गरेको एचिभमेन्टहरू यो छन् भनेर संस्थागत रूपमा सेयर गर्नु पऱ्यो भने चाहिँ के भन्नुहुन्छ?
पक्कै पनि एकदमै राम्रो। यो चाहिँ किनभनेदेखि विशेष गरी हाम्रो चुनौतीहरू भनेको चाहिँ समाजमा है, अब राज्यमा बस्नुभएको अब राज्य स्तरको राज्य अब हुन्छ नि एउटा नीति निर्माण तहको व्यक्तिहरूसित नै म छु, अनि उहाँहरूसित चाहिँ एउटा अब पोलिसीको कुरा आयो अहिले भर्खरै होइन। अब पोलिसीमा एउटा कार्ययोजना जुन के अरे पञ्चवर्षीय होइन योजनाहरू बनाउँदाखेरि चाहिँ कति यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरू, त्यसमा पनि एलजिबिटिआईको प्लस अब होइन उहाँहरूलाई पनि अब समावेश गर्न पर्यो। एउटा मेन्स्ट्रुएसन हाइजेनिकको कुरा गर्दाखेरि एउटा महिलाको कुरा गरिरहेछौँ हामीले, त्यो महिलाभित्र पनि के अरे यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकभित्रको एउटा लेस्बियन महिला पनि हुनसक्छ, बाइसेक्सुअल महिला हुनसक्छ, त्यहाँ ट्रान्सम्यान हुनसक्छ जो आफूले आइडेन्टिफाई गर्दाखेरि म्यान हुन्छ तर ऊ बायोलोजिकल जन्मिँदा वुमेन हुन्छ। कतिको चाहिँ पाठेघर हुनसक्छ या हुन सक्दैन, उनीहरूले आफ्नो स्वइच्छाले रिमुभ गरिरहेको हुन्छ। त्यसमा पनि अब हामीले कति अथोरिटीहरू लिन पर्ने हुन्छ। यस्ता खालका विभिन्न क्रियाकलाप हुँदाहुँदै पनि कति हामीहरूले चाहिँ अघि भन्नुभयो अवेरनेस एकदमै ल्याकिङ छ होइन। अवेरनेसको पार्टमा हेर्ने हो भने 18-20 वर्ष भइसक्यो हामीले गर्न थालेको। नेपालमा पहिलोपल्ट अब खुलेर आइसकेपछि यो आफ्नै मुभमेन्टलाई लिएर हिँड्ने दौडानमा मेरो मात्रै यो के अरे म मात्रै दौडेर त हुँदैन। जसरी उहाँहरूले जसरी सपोर्ट गर्नुहुन्छ, अब मिडियाबाट हजुरहरूले यसरी सपोर्ट गर्नुहुन्छ, यस सपोर्टले गर्दाखेरि मेरो पहिचान एक्सपोज गर्ने एउटा मैले मौका पाएको छु होइन। यो के अरे एउटा छैन,
अब हीनता छैन, अब गर्वका साथ भनिन्छ
हीनता त मलाई पहिला पनि थिएन, किनभने अब सयौँ जुनीसम्म भन्छ नि, जति जुनी लिए पनि मेरो यौनिकताले मलाई केही फरक पारेको छैन, मेरो पहिचानले मलाई कुनै हजुरहरूलाई कुनै त्यस्तो अप्ठ्यारो पारेको छैन। अप्ठ्यारो पारेको छ भनेदेखि हजुरहरूको आफ्नो सोचाइ हो त्यो, किनभनेदेखि व्यक्ति हो, किनभने जसले पनि आफूले स्वतन्त्र रूपले बाँच्न पाउने जसको पनि अधिकार छ, चाहे त्यो महिला होस् चाहे पुरुष होस्, त्यो भित्रको हामी एउटा भिन्न पहिचान यहाँहरूले देख्नुभएको छ, भिन्न पहिचान।
म मानिस हुँ, म व्यक्ति हुँ।
किनभने यौनिकताले भिन्न पार्यो होला, जेन्डर आइडेन्टिटीले भिन्न पार्यो होला, तर मेरो अधिकार भनेको यहाँहरूको अधिकार खोज्ने मेरो इरादा होइन। किनभनेदेखि यहाँहरूकै अधिकारमा चाहिँ म आफ्नो अधिकार लिएर रमाउने मेरो एउटा पहिचान सँगसँगै बाँच्ने अधिकार हो।
मलाई सोध्नुहुन्छ भने जति कभर हुनुपर्ने हो त्यति तपाईँहरूको बारेमा कभर भएको छैन, अहिले पनि नीतिमा कभर भएको छैन। जति तपाईँहरूलाई समावेश गराउनु पर्ने हो त्यति समावेश भएको पनि छैन। त्यो गर्नुपर्छ भन्ने मेरो धारणा छ, महसुस पनि भएको छ र मेरो धारणा पनि छ र मेरो कमिटमेन्ट पनि छ त्यसमा, होइन।
तपाईँलाई महसुस भएको छ? यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको तर्फबाट प्रतिनिधित्व गर्दै तपाईँले अब यसरी अगाडि केही कुरा त अघि पनि गर्नुभयो, अब यसरी अगाडि बढाउन भनेर भन्नु पर्यो भने तपाईँ के भन्नुहुन्छ र तपाईँको कमिटमेन्ट चाहिँ के हुन सक्छ?
हजुर, विशेष गरी यो एउटा बोल्ने एउटा मौका दिनुभयो होइन। मलाई चाहिँ के लाग्छ भनेदेखि सम्पूर्ण आम मानिसको एउटा मनस्थिति, एउटा हेर्ने नजरमा चाहिँ परिवर्तन आउनुपर्छ। किनभनेदेखि एलजिबिटिआई समुदायका व्यक्तिहरू चाहिँ मेन्स्ट्रुएसन हुन सक्दैन, यिनीहरूले बच्चा जन्माउन सक्दैन भन्ने एउटा उहाँहरूको एउटा थिङ्किङ छ, त्यसलाई नै हामीले चिर्नुपर्छ। किनभनेदेखि कति साथीहरू हामीसितै सङ्गत गरिरहेको साथीहरू पनि ए तिमीहरू पनि मेन्स्ट्रुएसन हुन्छ त भन्ने खालको एउटा प्रश्न छ, यो पनि हटाउनुपर्छ। जुन एउटा मैले अघि पनि भने एउटा महिला र पुरुषको एउटा के अरे दायरा छ, यसलाई नै हामीले तोड्नुपर्छ। किनभनेदेखि महिला र पुरुषको मात्रै होइन, यहाँ चाहिँ सम्पूर्ण आम मानिस भनेर हामीले चिन्नुपर्छ। त्यो मानिस भनिसक्दाखेरि त्यो भित्र चाहिँ जोसुकै मानिस पनि पर्न सक्छ, यौनिक अल्पसङ्ख्यक मात्र नभएर यहाँ राउटेदेखि हरेक व्यक्तिहरूको कुरा पनि आउन सक्छ। त्यो सँगसँगै चाहिँ आम मानिसलाई चाहिँ म के भन्न पनि चाहन्छु भनेदेखि जो एलजिबिटिआईभित्र पनि विशेष गरेर हामी जस्तो व्यक्ति जो आफूले आफूलाई चाहिँ पहिचान गराउँदाखेरि उहाँहरूले देख्दाखेरि पनि होइन एउटा पाठेघर लिएर जन्मिएको उहाँ चाहिँ आफूले आइडेन्टिफाई गर्दा पुरुष यस्तो खालको पनि हुने रहेछ भनेर उहाँहरूको पनि मनसायमा बुझ्न अझ पनि सजिलो होस् होइन। अनि उहाँहरूले कहिले पनि
स्वाभाविक र सहज रूपमा बुझ्नु पर्यो। जस्तो लक्ष्मीजीलाई अहिले मैले हेर्दा मैले चाहिँ के बुझेँ भने तपाईँले महिलाको शरीर प्राकृतिक रूपमा लिएर जन्मिएको अनुभूति सहितको एउटा पुरुष, जुन कुरा चाहिँ समाजले सहज रूपमा लिइदियो भने समाजमा बाँच्न रमाउन अरू जस्तै घुलमिल हुन तपाईँहरूलाई अप्ठ्यारो पर्दैन।
बुझ्न पर्यो। हजुर हजुर, एकदमै। पहिला सुरु सबैभन्दा ठुलो त परिवार, परिवार सँगसँगै अब के अरे आफ्नो दिदीभाइ दिदीबहिनी होइन, अनि उहाँ सँगसँगै चाहिँ आफ्नो समाज, साथीभाइ, त्यो सँगसँगै चाहिँ अनि त्यसपछिबाट मात्रै हाम्रो राज्य स्तरको कुरा आउँछ कि।
पक्कै पनि हामी मान्छे हौँ, हामी व्यक्ति हौँ, अरूको जत्तिकै हाम्रो पनि अधिकार छ, जिम्मेवारी छ देश जनता राष्ट्रप्रति, होइन त?
किनभनेदेखि हजुर हजुर अधिकार छ, हजुर एकदमै एकदमै।
गुणराज सर।
अलायन्सको तर्फबाट म आज के कमिट गर्न चाहन्छु भनेदेखि यो जबसम्म नेपाल सरकारसँग सहकार्य हुँदैन तबसम्म नेपालभरि इम्प्याक्ट ल्याउन सकिँदैन। त्यसकारण नेपाल सरकारसँगै सहकार्य गर्ने र सहकार्य गरेर यसलाई चाहिँ मर्यादित महिनावारीको स्थापना गर्ने, इस्टाब्लिस गर्ने चाहिँ लक्ष्य हो। त्यस कारणले हरदम विभिन्न नेपाल सरकारको विभिन्न अङ्ग निकायहरूसँग सँगै सहकार्य गरेर यसलाई चाहिँ हामी मर्यादित विषय बनाउने लक्ष्य छ र त्यसमै लागिरहने म आज प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।